किन आक्रमण गरेको? मिल्छ त ल भन्नु त सर, यस्तो गर्न मिल्छ?
नेपाल विद्युत प्राधिकरणलाई डुबाउन पाइँदैन।
एकजनाले सातजना पिट्न मिल्छ? सातजना पिटिरहेको थियो, मैले तान्न गएको त्यो भाइलाई, मलाई हान्यो त्यसले ओठमा त्यो भाइ, त्यही भाइले हान्यो, त्यस्तो चिताउने भाइले। सातजना पुलिसले एउटा मान्छेलाई पिट्न मिल्छ?
तानाशाह सरकार मुर्दाबाद, दलालहरू होसियार।
के बङ्गलादेश बनाउनु खोज्या हो देशलाई?
यो देशमा बङ्गलादेश मात्र होइन, यदि हाम्रो देशका नेताहरूले अझै पनि उहाँहरूको कानको पट्टी, आँखाको ठेडी, आँखाको पट्टी, कानको ठेडी खुल्ने होइन भने बङ्गलादेश भन्दा पनि 5 गुणा धेरै।
तपाईँहरूको माग चाहिँ के हो? के माग लिएर माइतीघर मण्डलामा आउनुभएको छ? माग के हो?
अर्को क्रान्ति सुरुवात हुँदैछ र यसको सुरुवात आजैबाट हुँदैछ। हामी सङ्घनाद गर्छौँ, हामी पछि हट्दैनौँ, केही छैन दिदी। यो सरकार हो, सरकार दोषी हो क्या? यो केपी ओली दोषी हुन्, यो गृहमन्त्री दोषी हुन्।
जहिलेसम्म यो देशबाट यी झोले दलका नेताहरूलाई लहटिँदैन तबसम्म युवाहरू चाहिँ यो देशमा केही गर्न पनि सक्दैनन्।
हामीले त केवल 22 अर्ब बक्यौदा रकम राज्यलाई तिर्नुपर्ने, व्यापारीले तिर्नुपर्ने राज्यलाई रकम तिर भन्दै गर्दा उनीहरूले हामीमाथि यति ठुलो अपमान गर्नुभएको छ, यसरी लाठी प्रहार गर्नुभएको छ, बुट प्रहार गर्नुभएको छ, हामीलाई ज्यान लिने उद्देश्यले उनीहरूले हामीमाथि प्रहार गर्नुभएको छ। यो एकदमै दण्डनीय छ, यो एकदमै निर्दनीय छ, यो एकदमै अमानवीय छ। यहीका विरुद्धमा आम नेपाली जनताले अब बुझ्न आवश्यक छ। हेर्नुहोस्, यो राज्य सत्ताले हामीमाथि प्रहरी परिचालन गरेर हामीलाई सहज तरिकाले पनि नियन्त्रणमा लिन सकिन्थ्यो, तर सहज तरिकाले नियन्त्रणमा नलिएर बल बस्ने बल प्रयोग गरेर हामीलाई नियन्त्रणमा लिएको छ। हाम्रो साथीमाथि मुक्का प्रहार भएको छ, हाम्रो साथीको टाउकोबाट रगत बगिसकिरहेको छ। मेरो यो खुट्टा सम्भवतः अहिले चेक गराउनुपर्छ, यो खुट्टा टेक्न भइरहेको छैन, यहाँ घामेर यो घाउ तपाईँ देख्न सक्नुहुन्छ। यस्तो परिस्थिति, यस्तो ज्यादती गर्दा पनि यो राज्यले के हेरेर बसेको छ? यो देशको गृहमन्त्रीलाई हामी भन्न चाहन्छौँ, तपाईँले प्रशासनलाई दिएको निर्देशन यही हो, कोही आन्दोलनकारी सडकमा अधिकारको लडाइँ माग्दै गर्दा राज्यलाई तिर्नुपर्ने व्यापारीले जुन 22 अर्ब रुपियाँ नतिर्यो, तिर्दैन त्यो तिर भनेर हामी सडकमा आइरहँदा हामीमाथि लट्ठी प्रहार गर भनेर दिएको निर्देशन यही हो। रमेश लेखकज्यूलाई हामी भन्न चाहन्छौँ, तपाईँ गृहमन्त्री भइरहँदा तपाईँले दिएको निर्देशन यही हो। तपाईँको प्रहरीलाई, प्रहरी हाम्रो साथी भन्छन्, प्रहरीले हामीमाथि गरेको ज्यादती तपाईँकै मिडियाले, तपाईँकै क्यामेराले खिच्नुभएको छ, पछि तपाईँ हाल्नुहुन्छ। तर यो दण्डनी, यो अति हो, यो अतिवाद हो। अब जनताहरू सडकमा आउन आवश्यक छ। यदि जनता सडकमा आउन सकेन भने साँच्चीकै यो देश देश रहने छैन। यो देश भनेको सामन्तीहरूले, दलालहरूले, यो देशका नरम, यो देशका तानाशाहीहरूले यो देश जसरी अहिले लुटिरहेका छन् त्यसरी नै यो देश लुट्नेछन्। अब साथीहरूले हामीले आह्वान गरेका छौँ, यो भनेको अति गरिसक्यो। अब साथीहरू सडकमा आउनुहोस्। आज बङ्गलादेश त्यत्तिकै बङ्गलादेश भएको होइन, युवा जागेर आज बङ्गलादेशको सरकारलाई ढालेर शेख हसिनालाई इन्डियामा भाग्न बाध्य बनाउने युवा हुन्। युवालाई कम नसोच्नु होला। युवा जाग्यो भने नेपालको यो पुलिस प्रशासन, यो नेपालको आर्मीले पनि रोक्न सक्दैन। आज बङ्गलादेशमा, आज अफगानिस्तानमा रोक्न सकेको छैन।
नेपाललाई बङ्गलादेश
होइन, हामीले भनेका छौँ, यो देशका तानाशाहीहरूले, यो देशका बालुवाटार र सिंहदरबार बस्नेहरूले गरिब जनताका छोरालाई आज दैनिक रूपमा विदेशीले बाध्य बनायो। आज यहाँ सिटामल पाइँदैन, एउटा जुम्ला हुम्लाको मान्छे नुन नपाएर मरिरहेको यो परिस्थितिमा त्यो हुनुहुन्न। यो देशका 3 करोड जनताले समान अधिकार पाउनुपर्छ। यो देशका 3 करोड एउटा गरिब जनताले बिजुलीको कर नतिर्दा, 1000 रुपियाँ कर नतिर्दा लाइन काट्छ। एउटा यो देशका व्यापारीहरूले, यो देशका दलाल पार्टीका व्यापारीहरूले तपाईँको 22 अर्ब के अरे कर नतिर्दा पनि उनीहरूलाई छुट दिएका विरुद्धमा हामीले आन्दोलन गरेका हौँ। हाम्रो आन्दोलन कुनै व्यक्ति विशेष, कुनै पार्टी विशेष आन्दोलन होइन। हामीले आम जनताले पनि कि त त्यो 22 अर्ब तिराउनु पर्छ, यदि तिराउनु भएन भने जनताले पनि भोलिदेखि कर नतिर, विद्युतको रकम नतिर भनेर हामी आह्वान गर्न माइतीघरमा आइरहँदा माइतीघरमा पुलिस प्रशासनको ज्यादती तपाईँहरूले देखिसक्नुभयो। मार्ने उद्देश्यले हामीमाथि एट्याक गर्यो, मार्ने उद्देश्यले बुटले हानेको छ, लट्ठीले हानेको छ, हातले हानेको छ, केले हान्न पाउँछ? हामीलाई संविधान थाहा छैन, कानुन हामीलाई थाहा छैन। हान्नुहोस्, हामी मर्न तयार हो। हेर्नुहोस्, अपमानको मृत्यु सहनुभन्दा सम्मानको मृत्युलाई हामी स्वीकार्न तयार छौँ। हामी युवाहरू अपमानको मृत्यु हामी मरिरहेका छौँ हामी नेपालीहरू, तर सम्मानजनक यो राज्यले गोलीमा, छातीमा गोली ठोक्छ भने हामी सहन तयार छौँ। आउनुहोस्, हामी आम युवालाई पनि हामी आग्रह गर्न चाहन्छौँ, हाम्रा साथीहरूलाई अहिले भर्खरै गिरफ्तार गरिसकेका छ। हाम्रा साथीहरूलाई लखेटी लखेटी करिब 3-4 किलोमिटर पर गएर लखेटी लखेटी प्रहरीले दमन गरिरहेको छ। हामी र पुलिससँगको लडाइँ होइन, हामी प्रहरीसँगको लडाइँ होइन। हामीले त यो राज्यमा आज त्यो एक प्रहरी सिपाही दाईको पनि घरमा बिजुली नजल्दाखेरि के अरे बकैदार बिजुलीको बिल नतिर्दाखेरि बत्ती काटिन्छ, एउटा प्रहरी दाईको पनि काटिन्छ। त्यसका निमित्त यो देशका व्यापारीको काटिन्न, त्यो व्यापारीहरूको काटिनुपर्छ, त्यो व्यापारीको कि त विद्युत काटिनुपर्छ। होइन, 2018 सालदेखि अहिलेसम्म यो देशका विद्युत बालले व्यापारीहरूले बिल नतिर्दाखेरि, रकम नतिर्दाखेरि उनीहरूलाई यो राज्य सरकारले छुट दिन मिल्छ, यो राज्य सरकारले छुट दिन मिल्छ भनेर हामी सडकमा आइरहँदाखेरि यो प्रहरीको दमन हाम्रा लागि स्वीकार्य हुन्छ? यो स्वीकार्य हुन्न।
हाम्रो साथीहरूलाई चाहिँ पक्राउ गरिएको छ। हाम्रो माग भनेको 22 अर्ब जुन विद्युत बक्यौता रकम रहेको छ यसलाई असुल गर्नुपर्छ। राज्यले चाहिँ यस्तो पूर्वाग्रह राख्न पाउँदैन। साना मझौला, ससाना मझौला तथा उद्योगहरूलाई चाहिँ हजुरको कर असुल्ने, जनतासँग चाहिँ असुल्ने हजुरको विद्युतको बक्यौता, तर ठुला ठुला उद्योगीहरू जसले चाहिँ उहाँहरूलाई इलेक्सनको बेलामा चन्दा दिएर सहयोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ यस्तो पूर्वाग्रह गर्ने त्यस्तो मिल्दैन भनेर आज हामी सडकमा आएका थियौँ। सँगसँगै गिरिबन्धु टी स्टेट प्रकरण र हजुरको लगायतका भ्रष्टाचारका फाइलहरू खोलिरहेका डीआईजी मनोजको सरुवा गरियो, उहाँलाई पनि फिर्ता गरिनुपर्छ भनेर यी मागहरू चाहिँ होइन।
कस्तो आन्दोलन गर्नुभयो, 5 मिनट पनि टिक्न सकेन त।
यस्तो छ नि त, हाम्रो उपस्थिति यो निरन्तर रूपमा अगाडि बढिरहन्छ। यो आजको मात्र आन्दोलन होइन, भोलि पनि ठिक हजुरको 3 बजे सम्पूर्ण देशभक्त नेपाली नागरिकहरूलाई माइतीघर मण्डलामा उपस्थित हुनुहुन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
अनि साथीभाइ पक्रिँदा तपाईँ भाग्नुभयो, अहिले आएर बोल्दै हुनुहुन्छ, खोइ त अब तपाईँले आन्दोलन फेरि आधीभरि सुरु गर्नु पर्यो।
भागेको होइन, म उद्घोषक हो।
अहिले यहीँबाट कति हल्ला
आधी बेरी यहीँबाट सुरु हुन्छ र निरन्तर रूपमा आन्दोलन चलिरहन्छ। जे श्रीलङ्कामा भएको छ, जे बङ्गलादेशमा भएको छ, अब नेताहरू नसुध्रिने हो, यिनीहरूको यो राजनैतिक अकर्मण्यता यत्तिकै रहने हो भने चाहिँ अब नेपालमा पनि यस्तो नहोला, नेताहरू बाध्यात्मक परिस्थितिमा पलायन गर्नुपर्ने त्यो परिस्थितिको सृजना नहोला भनेर भन्न सकिँदैन।
तपाईँको साथीहरूमाथि निर्मम कुटपिट भएको छ, त्यसलाई लिएर के भन्नुहुन्छ?
अब के गर्ने?
होइन, एकदमै मानवाधिकारको घोर उल्लङ्घन भएको छ, निर्मम रूपमा कुटपिट गरिएको छ। हामीले चाहिँ यसको विरुद्धमा आवाज उठाउँछौँ। साथीहरूको विरुद्धमा चाहिँ जुन किसिमको कुटपिट भएको छ उहाँलाई भित्र सायद मुद्दा पनि षड्यन्त्र गरेर चलाइन्छ होला। त्यसको लागि हाम्रो अधिवक्ता, वरिष्ठ अधिवक्ताज्यूहरूको पनि टिम रहेको छ। हामी तयार भएरै अब लडाइँमा होमिएका हौँ, हामी अगाडि बढिरहन्छौँ।
जस्तो तपाईँहरू आन्दोलन गरिराख्नु भएको थियो, उहाँहरू सुरक्षा दिइराख्नु भएको थियो, एक्कासी यो ठेलामठेलको स्थिति कसरी आयो?
होइन, यस्तो छ, हामीले चाहिँ अब
अलिकति तपाईँहरू पनि उग्र हुँदाखेरिको स्थिति हो यो।
हामी उग्र भएका होइनौँ, हामीले त अरू जति जनताहरू पनि हुनुहुन्छ। अब तपाईँहरू कानमा तेल हालेर नबस्नुहोस्। कहिलेसम्म हाम्रो करको दुरुपयोग भइरहन्छ, कहिलेसम्म हामीलाई चाहिँ हाम्रो रगत चुस्ने काम भइरहन्छ, राज्य सत्ताको ढुकुटी दोहन गर्ने काम भइरहन्छ भनेर जनतालाई सजग गराउनका लागि चाहिँ हाम्रो यो जागरण अभियान हो, जागरण आन्दोलन हो। हाम्रो तर्फबाट त्यस्तो उग्रता भएको छ जस्तो लाग्दैन र बरु निर्मम कुटपिट भएको छ।
होइन, त्यो त जारी थियो, प्रहरीले पनि सुरक्षा दिइरहेको थियो, तर
होइन, सुरक्षा दिइरहेको थियो भने किन यसरी कुटपिट गर्यो त? हामी त केही समय बसेर जनताहरूलाई सजग गराउँदै थियौँ, केही समय बसेर हामीले उहाँहरूलाई चाहिँ जनचेतना फैलाउँदै थियौँ। किन यस्तो निर्मम रूपमा कुटपिट गर्यो?
नारामा पनि अलिकति अराजकता पनि हुन्छ नि त।
नारामा कसरी अराजकता भयो भन्नुहोस् त? नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार भन्दा अराजकता भयो? 22 अर्ब तपाईँको विद्युत बक्यौता असुल गर भन्दाखेरि अराजकता भयो भन्नुहोस् त? गिरिबन्धु टी स्टेट प्रकरण र भुटानी शरणार्थी काण्डको डीआईजीलाई फिर्ता गर भन्दाखेरि अराजकता भयो?
के कारण चाहिँ के हो त प्रहरीले तपाईँहरूलाई
यदि यी कुराहरू तपाईँलाई अराजकता लाग्छ भने कृपया अध्ययन गरेर आउनुहोस् मित्र।
होइन अध्ययनको कुरा भन्दा नि प्रहरीले तपाईँहरूमाथि जसरी बल प्रयोग गर्यो नि, एकाएक चाहिँ किन त्यसरी बल प्रयोग गर्यो भनेको क्या? अराजकता त कहिलेकाहीँ तपाईँहरूबाट पनि देखिन्छ नि, त्यो खालको नाराबाजी नहुने होइन नि आन्दोलनमा सर।
होइन, यस्तो राष्ट्रलाई चाहिँ लात हान्ने काम, देशको चाहिँ सार्वभौम सत्ता अखण्डतामाथि आघात पुर्याउने काम भइरहँदाखेरि हामी नेपाल आमाका सन्तानहरू मौन रहेर बस्ने कुरा भएन। सोही कारणले गर्दा कहिलेकाहीँ हाम्रो रगत उम्लिएर हामीहरू अलिकति अलिकति उग्र पनि भएका छौँ, त्यो कुरा हामी स्वीकार्छौँ। तर आजको आन्दोलन भनेको चाहिँ हाम्रो निरन्तर रूपमा चल्ने आन्दोलन हो र प्रहरीबाट चाहिँ त्यो कोअपरेसन भएको छैन। निर्मम रूपमा साथीहरूलाई कुटपिट गरेर अहिले विभिन्न वृत्तहरूमा राखिएको छ। हामी चाहिँ अब उहाँहरूको बारेमा चाहिँ स्थितिको बारेमा पनि हामी बुझ्न अब जाँदैछौँ।
आजलाई आन्दोलन सकियो, 5 मिनट टिकेन, यही होइन निष्कर्ष।
होइन, भोलि पनि 3 बजे हामी माइतीघर मण्डलामै उपस्थित हुन्छौँ। टिकेन भन्नुभयो हजुरले, पहिलो दिन दोस्रो दिन टिक्दैन जस्तो लाग्छ तपाईँलाई, हेर्दै जानु होला के हुन्छ, यसको परिणाम के हुन्छ। राज्य सत्ता चाहिँ जनताको शक्तिको अगाडि, नागरिक सर्वोच्चताको अगाडि चाहिँ झुक्नुपर्छ कि पर्दैन भन्ने कुरा तपाईँले चाहिँ समयले प्रमाणित गर्नेछ।
त्यो त झुकेको पनि छ कैयौँ आन्दोलनहरू, तर नेतृत्व कसले र कसरी गर्छ भन्ने पनि कुरा हुन्छ नि। तपाईँहरू जस्तो 5 मिनट नटिक्ने स्वतन्त्र युवाको नाममा गरिएको आन्दोलन कसरी यो अब व्यवस्था नै फैलाउला अथवा भनौँ बङ्गलादेश नै बनाउला भन्ने विद्यार्थीहरू जम्मा 5 मिनट, तपाईँहरू पनि विद्यार्थी नै होला, 5 मिनट नटिक्ने जनताले कसरी भरोसा गर्ने?
होइन, अब स्वतन्त्र युवाहरूले होइन, यस्तो छ, तपाईँको थोपा थोपा भएर चाहिँ समुद्र बन्छ भनेर तपाईँले सुन्नु नै भयो होला। आज हामी 100-200 छौँ होला, भोलि 1 लाख 2 लाख हुन हामीलाई समय लाग्दैन। हाम्रो आन्दोलन निरन्तर रूपमा अगाडि बढिरहन्छ।
आजलाई सकियो।
निर्वाचन आयोगको प्रमुख आयुक्तको केपी ओलीको मान्छे, तपाईँको अख्तियार दुरुपयोगको प्रमुख आयुक्तको केपी ओलीको मान्छे, सबै संवैधानिक आयोगहरूमा चाहिँ आयुक्त प्रमुख आयुक्त आफ्नो मान्छे राखेर यो लोकतन्त्रलाई धराशायी बनाउने काम हुँदैछ।
भ्रष्टाचार त कति छ नि, त्यो त भ्रष्टाचार त धेरै छ।
लोकतन्त्रको नाममा त यो अल्पतान्त्रिक शासन हो, कहिलेसम्म जनताले सहेर बस्ने भन्नु त?
होइन, मेरो प्रश्न यति मात्र हो क्या, जम्मा जम्मी 5 मिनट पनि नटिक्ने कस्तो आन्दोलन गर्नुहुन्छ के?
नेपाली जनता त धेरै सहनशील भए। होइन, तपाईँ एउटै प्रश्न दोहोऱ्याइरहनुहुन्छ भने मलाई
कम्तीमा तपाईँको
होइन सर, हाम्रो एकछिन सर, हाम्रो 5 मिनट होइन, हाम्रो आन्दोलन चाहिँ यहाँबाट सुरु भएर अनि हाम्रो आन्दोलन चाहिँ अगाडि बानुस बढ्थ्यो भन्ने।
भन्नु केही पनि छैन।
आजलाई सकिएको हो भन्न खोजेको।
होइन, आज अब यहाँ सम्बोधन हुन्छ, केही साथीहरूले बोल्नुहुन्छ, त्यसपछि भोलि 3 बजे फेरि हामी उपस्थित हुन्छौँ।
हामी तपाईँहरूकै पक्षमा हो, तर कम्तीमा आन्दोलन गरेपछि टिक्नु पर्यो भन्ने माग हो हाम्रो पनि।
हजुर, होइन, ठिक छ, चिन्ता नगर्नुहोस्।
जनतामाथिको, हाम्रा सामाजिक अभियन्तामाथिको यो बर्बरता ज्यादती, यसको विरुद्ध प्रतिवाद गर्छौँ। हामी पछि हट्दैनौँ।
तपाईँका मित्र सोम शर्मा कुटिएर गाडीमा कोचिए र प्रहरीहरूले अमानवीय व्यवहार होइन, अमानवीय शब्द अपशब्द बोल्दै गाडीमा कोचेको छ।
यो प्रहरी, यो प्रहरीहरू साथीहरूले होइन, उहाँ यो सरकारको दोष हो। यो सरकारले आदेश दिएपछि मात्रै उहाँहरूले पक्राउ गर्ने हो। सुरक्षा निकायहरू चेन अफ कमान्डमा अगाडि बढ्नेहरू हुन्।
त्यसै तपाईँको पछाडि पनि आन्दोलन गर्नेलाई लगिरहनु भएको छ।
हेर्न सक्नुहुन्छ, साथीहरू पक्राउ पर्दैछन्, यसको प्रतिवाद हुन्छ। हामी आन्दोलन अझै चर्काउँछौँ र हाम्रो आन्दोलन योभन्दा अझ सशक्त ढङ्गले भोलिबाट कन्टिन्यू अगाडि बढ्छ।
बङ्गलादेशमा नि सुरुवाती अवस्थामा यही हालत थियो। के बङ्गलादेशको स्थिति हुँदैछ नेपाल?
यो झिलको यो सायद सरकारले नै मुठभेड चाहेको छ, त्यसको लागि नेपाली जनता तयार छ। प्रहरी दमन मुर्दाबाद।
तपाईँलाई पनि एकछिन पछाडि लग्ला, फेरि त्यसरी नगर्नुहोस्।
बोल्दा बोल्दै गिरफ्तारी गर्यो भने तपाईँ तयार हुनुहुन्छ?
बोल्दा बोल्दै पछाडि पछि गिरफ्तार गरिरहेको छ।
ए बेसाब
माइतीघर मण्डलामा उपस्थित भएका युवाहरू स्वतःस्फूर्त रूपमा।
तपाईँले कुरा गरे भन्ने हुनुहुन्छ, डिएसपी साहबहरूले सहमति हालिदिइरहनु भएको छ।
बोल्ने त सबैलाई लाने। हजुर हजुर,
एकजनाले सातजना हान्न मिल्छ? सातजना पुलिसले एकजना मान्छे हान्ने? तपाईँले हान्नु भएको के? मलाई तपाईँले हाने होइन यहाँ अघि?
तपाईँले पनि पिटाइ खानुभयो?
यसले ओठमा हाने मलाई यो भाइले, यो भाइले ओठमा हाने मलाई, यहाँ ओठमा यसले हाने, यसले हान्यो।
के कारणले के गर्न आउनुभएको थियो तपाईँ?
सातजना भएर एउटा भाइलाई सातजना। म यो चाहिँ हाम्रो बङ्गलादेशमा भएको तपाईँले त त्यो कालो टी सर्ट लगाएको भाइलाई हानिरहनु भएको थियो। मैले तान्दाखेरि हजुरको हातले हाने हो, हजुरले हाने हो, हजुरले हाने हो। मार्नुहोस् न त, मार्नुहोस्। ए मार, ए अहिले मारे, मार, अहिले मार, आऊ मार, मार आऊ।
इन्सपेक्टर साहब, हेलो इन्सपेक्टर साहब,
तिमीहरू के गर्न सक्छौ र? भ्रष्टाचारीको जुत्ता बोक्न सक्छौ तिमीहरूले? हामीलाई मार्ने हो तिमीहरूले? हामीलाई मार, हामीलाई खाएर हामीलाई मार, हामीलाई खाएर हामीलाई मार। एकजनाले सातजनालाई पिट्न मिल्छ? सातजनालाई पिटिरहेको थियो, मैले तान्न गएको त्यो भाइलाई, मलाई हान्यो त्यसले ओठमा त्यो भाइ, त्यही भाइले हान्यो, त्यस्तो चिताउने भाइले। सातजना पुलिसले एउटा मान्छेलाई पिट्न मिल्छ? पिट्न मिल्छ? त्यो भाइलाई मैले चिने छैन, तर त्यो भाइलाई मैले तान्न गएको, यसरी तान्दाखेरि मलाई त्यसले हान्यो, हान्ने हो?
होइन धेरै
भ्रष्टाचारीको जुत्ता बोक्ने, छानी छानी लाने, कुनामा लगाएर पिट्ने, कुनामा लगाएर, कुनामा लगाएर पिट्ने, कुनामा लगाएर पिट्न पाइन्छ?
छानी छानी लाने पनि कहिले हुन्छ? कार्यक्रम सुरु हुनुभन्दा अगाडि कस्तो आवाज आएछ माथिबाट,
सातजनाले एउटा व्यक्तिलाई पिट्न पाइन्छ नि, अस्त्र छैन त्यो भाइसँग केही पनि।
घुमिरहेको थिएँ निकोलसलाई कतिचोटि कुरेका।
तानेर पिटिरहेको थियो, अनि त्यहाँदेखि मलाई पो हान्छ त ल।
अलवेज टार्गेट छ के डाक्टर निकोलस।
मैले के छुटाउन नपाउने?
अघिल्लोचोटि जसरी चुनाव लड्न दिएनन् नि विष्णु पौडेलको अहिले नै सरकार छ, चुनाव लड्न नदिएको पनि त्यही विष्णु पौडेलले।
मेरो भाइलाई चोट लाग्दा मैले छुटाउन पाउँदिनँ? भ्रष्टाचारीको जुत्ता बोक्ने, भ्रष्टाचारीको जुत्ता बोक्ने, अनि हामीलाई पिट्ने, हाम्रो खाएर हामीलाई पिट्ने।
त्यति बेला म परदेशमा उठिरहेको थिएँ, डाक्टर निकोलस अब आउनेवाला छ, यो कसैसँग नि बिक्दैन भनेर 2-3 करोड रुपियाँ घुस दिँदा पनि ऊ अगाडि नगएको।
भ्रष्टाचारी प्रहरी मुर्दाबाद, प्रहरी दमन अन्त्य गर। भ्रष्टाचारीको हतियार हो यो प्रहरीहरू।
त्यस्तो मान्छेलाई अहिले कोही हच्काएको पनि थिएन, कसैलाई आशामा त्यसले तँ भनेर पनि बोलेको छैन।
अहिले मारिदिन्छु भन्छ।
तर उसैलाई खोजी खोजी
के गर्दा संसारमा भाइलाई पिट्ने तान्न गयो तपाईँ?
खोजी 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 डाक्टर निकोलसलाई नै खोजिरहेको थियो कि अस्ति पनि त्यही कार्यक्रम होइन।
एकजना
यो कस्तो दमन हो?
सातजनाले एकजना पिट्न पाइन्छ भने क्या? सातजनाले एकजना, सातजना प्रहरीले एउटालाई पिट्न पाउँछ?
त्यहाँ सोमलाई अघि त्यो
त्यो
नामर्द
साक्षात्कार गरेको छु।
कालो लाउने भाइलाई पिटिरहेको थियो,
यो अमानवीय व्यवहार, यसको प्रतिकार हुन्छ। नेपाली जनताले यसको प्रतिकार गर्छन्।
सात रगत आउने गरी पिट्यो, मैले पिटेँ तान्न जाँदाखेरि मलाई हान्यो त्यसले।
ढुक्क हुनुहोस्। जहाँ जहाँ बर्बरता छ त्यहाँ क्रान्ति सफल भएको छ।
त्यो त पाइँदैन नि, त्यो पाइँदैन।
अब नेपालमा अर्को क्रान्ति सुरुवात हुँदैछ र यसको सुरुवात आजैबाट हुँदैछ। हामी सङ्घनाद गर्छौँ, हामी पछि हट्दैनौँ, केही छैन दिदी।
सातजना मान्छेलाई, सातजना प्रहरीले एकजना पिट्न पाइँदैन नि त, त्यो त पाइँदैन नि त।
यो सरकार हो, सरकार दोषी हो क्या? यो केपी ओली दोषी हुन्, यो गृहमन्त्री दोषी हुन्। सुरक्षाकर्मीले आदेश बिना यो गर्दैनन् दिजु।
अनि मैले छुट्याउँदैन, मलाई पिट्ने प्रहरीले मलाई पिट्ने।
मनोज, तपाईँ यसरी बोल्दा तपाईँले पनि प्रहरीले पक्राउ गर्ला नि।
अरे यार, 30 पटकभन्दा बढी पक्राउ परेछु, आज 31 पटक हुन्छ, के फरक पर्छ?
लैजाओस्, मारोस् मारोस् मारोस्।
तर देशको लागि बोल्न र यो दशकौँदेखि सडक आन्दोलन गरेर हामीले छोडेका छैनौँ। न्यायको लागि हाम्रो आवाज आइरहेको छ। सबैलाई धेरै धेरै धन्यवाद।